म चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घको सचिव वीरबहादुर राणा। सबभन्दा पहिला म आसन ग्रहणलाई जोड्न चाहेँ। चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष श्री प्रकाश गुरुङज्यूलाई यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Chairman of Technical Committee, Asian Body Building and Physique Sports Federation, Bangkok, थाइल्यान्डको चाहिँ चेयरम्यान हुनुहुन्छ। यसै गरी उहाँलाई यतिले मात्रै पुग्दैन, South Asian Body Building and Physique Sports Federation, Mumbai, India, Nepal Body Building and Fitness Federation काठमाडौँको चाहिँ हाम्रो सेक्रेटरी श्री दिनेश कुमार राज भण्डारीज्यूलाई आफ्नो आसन ग्रहण गर्न, ड्यासमा आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश शारीरिक सुगठन फिटनेस महासङ्घका कार्य समिति सदस्य तथा आर्थिक संयोजक, यस प्रथम मिस्टर चितवनको चाहिँ आर्थिक संयोजक श्री राकेश मानज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम मिस्टर चितवन शारीरिक सुगठन तथा महिला एथलेटिक्स फिजिक्स 2081 को मिडिया संयोजकमा रहेर आफ्नो कार्यभूमिका निर्वाह गर्दै आउनुहुने हाम्रो मिडिया कर्मी मित्र अथवा मिडिया संयोजक श्री राजुबाबु भट्टज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई सफल पार्नको लागि हस्पिटालिटीतर्फ हामीले हाम्रो हस्पिटालिटी संयोजक श्री राजेन्द्र गुरुङज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि निमन्त्रणा तथा व्यवस्थापन समितिको संयोजक श्री भीमराज घलेज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वयंसेवक संयोजकमा श्री यमबहादुर गुरुङज्यू आफ्नो ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्झनाको चिनो निर्माण तथा व्यवस्थापन संयोजकमा कृष्ण बहादुर गुरुङज्यू हुनुहुन्छ। श्री कृष्ण बहादुर गुरुङज्यू मैले यहाँ देखेको छैन, उहाँलाई पनि आसन ग्रहण गर्न म आग्रह गर्दै थिएँ, तर उहाँलाई मैले देखिनँ। आसन ग्रहणकै क्रममा अगाडि बढ्दैछु म। स्टेज व्यवस्थापन तथा स्टेज व्यवस्थापन संयोजक श्री तेजेन्द्र कुँवरज्यू ड्यासमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो वितरणको लागि मात्रै हामीले एउटा संयोजक खडा गरेका छौँ। उहाँ खुसी बहिनी, श्री खुसी बहिनी आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि सत्कार संयोजकमा श्री आनन्द गुरुङज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रथम मिस्टर चितवनको ट्रफी तथा मेडल अनावरण गरिदिनु हुन म यस चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका अध्यक्ष, आजका सभापतिज्यू र नेपाल फिजिकल फिटनेस।
महासङ्घका सचिव श्री दिनेश राज भण्डारीज्यूलाई आग्रह गर्दछु।
प्रथम मिष्टर चितवन प्रतियोगिता 2081 भरतपुर चितवन। मिति 2081 असोज 5 गते शनिबार। प्रेस विज्ञप्ति। चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घ स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घ चितवनको आयोजनामा भरतपुर भ्रमण वर्ष 2024लाई लक्षित गरी विजय दशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बतको पूर्व सन्ध्यामा प्रथम मिष्टर चितवन प्रतियोगिता 2081 हुने भएको छ। चितवनको इतिहासमै पहिलो पटक आयोजना हुन लागेको प्रथम मिष्टर चितवन प्रतियोगिता खेलकुद प्रेमीको लागि निकै अवसरको रूपमा रहेको प्रतियोगिता हो। खेलहरूमध्ये विशेष महत्त्वको रूपले हेरिएको यस प्रतियोगितालाई सम्पन्न 20 लाख रुपियाँ खर्च लाग्नेछ। मिष्टर चितवन शारीरिक सुगठन प्रतियोगिता तथा महिला एथलेटिक्स फिजिक्स प्रतियोगिता 2081 अन्तर्गत हुने मिष्टर चितवन पुरुष शारीरिक सुगठन प्रतियोगितातर्फ 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी, 75 केजी भन्दा माथि प्रतिस्पर्धा गराइनेछ। त्यस्तै प्रतियोगिता अन्तर्गत 50 वर्षभन्दा माथिका व्यक्तिहरू बीच मास्टर वेट खुल्ला पुरुषतर्फ पनि प्रतिस्पर्धा गराइनेछ। प्रत्येक वेट क्याटेगोरीको विजेता गोल्ड मेडलिस्टलाई रु 30,000, फर्स्ट रनर अप सेकेन्डलाई 20,000 र सेकेन्ड रनर अप तृतीय हुनेलाई 10,000 नगद सहित ट्रफी, मेडल र अन्य गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। छुट्टा छुट्टै 6वटा वेट क्याटेगोरीबाट छनौट भएका गोल्ड मेडलिस्ट बीच प्रतिस्पर्धा गराएपछि छनौट हुने प्रतियोगिताले नै मिष्टर चितवन 2081 को विजेता बन्नेछन्। विजेताले 1,50,000 नगद सहित ट्रफी, मेडल र अन्य गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। त्यस्तै मिष्टर चितवन शारीरिक सुगठन प्रतियोगिता तथा महिला एथलेटिक्स फिजिक्स प्रतियोगिता 2081 को महिलातर्फ खुल्ला रूपमा भाग लिन पाउने व्यवस्था मिलाएको छ। महिलातर्फ हुने वुमन एथलेटिक्स फिजिक्स प्रतियोगितामा विजेता हुनेले रु 50,000, फर्स्ट रनर अप सेकेन्ड हुनेले रु 25,000 र सेकेन्ड रनर अप तृतीय हुनेले 15,000 नगद सहित ट्रफी, मेडल र अन्य गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। प्रतियोगिताको अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रमहरूमा निर्णायकको भूमिका निर्वाह गर्नुभई 5 पटकसम्म मिष्टर नेपाल विजेता प्रताप काजी बानिया बरिया प्रमुख निर्णायकको भूमिका रहने गरी 9 जना सहायक निर्णायकहरूले कार्यक्रममा सहभागिता जनाउनेछ। कार्यक्रमको मुख्य प्रायोजकमा युरोमोटिभ प्राली BYD, सहप्रायोजकमा सेन्ट्रल कलेज अफ भोकेसनल प्राली, प्रबन्धकमा भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिका, हस्पिटल पार्टनरमा नेसनल सिटी हस्पिटल, रेस्टुरेन्ट पार्टनरमा पाते ढिंडो बीच रिसोर्ट, टिकट सौजन्य चितवन हाङकुक रेस्टुरेन्ट सारङ, हस्पिटालिटी पार्टनरमा चितवन मिड टाउन रिसोर्ट, मिडिया पार्टनरमा Ujyalo Times media and advertising प्राली रहेको छ। असोज 12 गते शनिबार भरतपुर स्थित चितवन मिड टाउन रिसोर्टमा हुने फाइनल प्रतियोगितालाई प्रमुख अतिथि Nepal body building association and fitness सङ्घका राजेश बाबु श्रेष्ठ हुनेछ र उद्घाटनको कार्यक्रम रहेको आयोजकले जनाएको छ। धन्यवाद।
यस व्यक्तित्व नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका सचिव, उहाँलाई धेरै उपाधिहरू छ र पनि मैले हाम्रो नेपालभित्रको मात्रै उपाधि भन्नुपर्दाखेरि नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका सचिव श्री दिनेश कुमार राजभण्डारीज्यूलाई छोटो मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
नमस्कार। सर्वप्रथम यो पहिलो मिष्टर चितवन शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न गइरहेको उपलक्ष्यमा यो अन्तिम तयारीको बारेमा जुन जानकारी गराउने उद्देश्यले आजको यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ, यसको सभापतित्वको आसन ग्रहण गर्नुहुने चितवन जिल्ला शारीरिक सुगठनका अध्यक्ष श्री प्रकाश गुरुङज्यू र मञ्चमा आसन हुनुहुने सम्पूर्ण विभागीय संयोजकज्यूहरू र आदरणीय पत्रकार मित्रहरू, खेलाडी साथीहरू र अन्य महानुभावहरूमा म सर्वप्रथम नेपाल शारीरिक सुगठन फिटनेस महासङ्घको केन्द्रीय महासङ्घको तर्फबाट म दिनेश राजभण्डारी हार्दिक न्यानो अभिवादन। हामीले इतिहास केलाएर हेर्दाखेरि आज पहिलोचोटि मिष्टर चितवन बडी बिल्डिङ शारीरिक सुगठन प्रतियोगिता आयोजना गर्न गइरहेको छ र यो ऐतिहासिक रूपमा आयोजना हुने यस पहिलो मिष्टर चितवन शारीरिक सुगठन प्रतियोगिता तथा पहिलो मास्टर्स शारीरिक सुगठन प्रतियोगिता एवं पहिलो वुमेन्स फिजिक्स प्रतियोगिता जुन किसिमले आज यो 12 गते भव्य रूपमा आयोजना हुन गइरहेको छ र त्यसको लागि हामी निकै नै आतुर छौँ। यो प्रतियोगिता भव्य रूपमा यस अत्यन्त सुन्दर नगरी चितवनमा आयोजना हुन गइरहेको छ र यसमा विभिन्न सङ्घ संस्थाहरूबाट जुन किसिमको सहयोगहरू प्राप्त भएको छ त्यसले यसलाई निश्चय नै थप ऊर्जा प्रदान गर्नेछ र आगामी दिनमा चितवन शारीरिक सुगठन तथा फिटनेस सङ्घले राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्नेछ अथवा केन्द्रीय फेडरेसनको सह आयोजनामा कुनै एउटा राष्ट्रिय प्रतियोगिता पनि आयोजना गर्नको लागि म यहाँहरू समक्ष पनि हार्दिक म यहाँ के अरे आयोजनाको लागि यहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। र जसरी यो प्रतियोगिता पहिलोचोटि यस सङ्घले आयोजना गरेर यो स्पिरिटमा यो गइरहेको छ, त्यसले म के देख्दछु भने अब आउने यो 12 गते एउटा चितवन जिल्लामा पहिलोचोटि शारीरिक सुगठनको खेलको एउटा कुम्भ मेलाको रूपमा आयोजना हुनेछ र यसले यो नेपाल अधिराज्यभरि नै एउटा सन्देश प्रवाह गर्नेछ। एउटा खेलाडीहरूको जुझारुपनले एउटा के अरे सङ्घको एउटा कार्य समितिका सदस्यहरूको जुझारुपनले कस्तो किसिमको प्रतियोगिता आयोजना हुन्छ भन्ने कुराको यो ऐतिहासिक रूपमा यो सफल हुन गइरहेको छ र त्यसको लागि म सम्पूर्ण सङ्घका सदस्यहरूलाई एकीकृत भएर यो प्रतियोगिता सफल पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यसलाई हामीले नेपाल शारीरिक सुगठन फिटनेस महासङ्घको आफ्नो निर्णायक मण्डलहरू उपलब्ध गराएका छौँ र उहाँहरूले अन्तर्राष्ट्रिय नियमअनुसार यस प्रतियोगिता सञ्चालन गर्नेछ र यस प्रतियोगितालाई भव्य एवं सफल पार्नुहुनेछ भन्ने आशाका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको विशेष व्यक्तित्व नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका सचिव श्री दिनेश कुमार राजभण्डारीज्यूलाई धन्यवाद सहित पत्रकार भेटघाट कार्यक्रमको समापन गरिदिनु हुन चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका उपाध्यक्ष श्री इन्द्र कुमार श्रेष्ठज्यूलाई, इन्द्रबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते। प्रथम मिष्टर चितवन शारीरिक सुगठन तथा महिला एथलेटिक्स फिजिक 2081मा उपस्थित सम्पूर्णमा म चितवन जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घका उपाध्यक्ष इन्द्रबहादुर श्रेष्ठको तर्फबाट नमस्ते। यस कार्यक्रममा उपस्थित अध्यक्ष श्री प्रकाश गुरुङज्यू, विशेष व्यक्तित्व नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घका सचिव श्री दिनेश राज भण्डारीज्यू, प्रथम मिष्टर शारीरिक सुगठन तथा महिला एथलेटिक्स फिजिक्स 2081का बागमती प्रदेश शारीरिक सुगठन फिटनेस महासङ्घका कार्यसमिति सदस्य, आर्थिक संयोजक तथा आर्थिक संयोजक श्री राकेशमान श्रेष्ठज्यू, मिडिया संयोजक श्री राजु भट्टज्यू, हस्पिटालिटी संयोजक श्री राजेन्द्र गुरुङज्यू, अतिथि सत्कार व्यवस्थापन संयोजक श्री भीमराज घलेज्यू, स्वयंसेवक व्यवस्थापन संयोजक श्री एम बहादुर गुरुङज्यू, सम्झनाको चिनो व्यवस्थापन संयोजक श्री कृष्णबहादुर गुरुङज्यू, स्टेज व्यवस्थापन संयोजक श्री तेजेन्द्र कुँवरज्यू, मायाको चिनो वितरण व्यवस्थापन संयोजक श्री खुसी थापाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण जिम व्यवसायीहरू लगायत सबै साथीभाइहरूलाई यो असोज 11 र 12 हुने हाम्रो मिस्टर चितवन बडी बिल्डिङ कार्यक्रममा सिएमटी रिसोर्ट भरतपुरमा उपस्थित भई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन सबैको सहयोग रहनेछ भन्ने आशाका साथ यही कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्ते।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।